सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका news 25। Everest Premier League EPL आजबाट सुरु। उद्घाटन खेलमा काठमाडौँ किङ्स 11 र ललितपुर प्याट्रियोट्स आम्ने सामने। काठमाडौँ सन्दीप लामिछानेको कप्तानीमा उत्रियो, ललितपुर कुशल भुर्तेलको कप्तानीमा। अछामको ढकारी गाउँपालिका खोलाको दहमा नुहाउने क्रममा डुबेर एक बालकको मृत्यु। ज्यान गुमाउनेमा ढकारी गाउँपालिका 1 डाँडा घरेल बस्ने चन्द्रबहादुर बुढाका 7 वर्षीय छोरा खेमबहादुर बुढा रहेको खुलासा। भारतीय कवि तथा महिला अधिकारकर्मी कमला भसिनको निधन। क्यान्सरबाट पीडित भसिनको आज बिहान 3 बजे निधन भएको खुलासा। उनी दक्षिण एसियाली नारावादी अभियन्ताका रूपमा पनि परिचित रहेको जानकारी। लागु औषध सहित रूपन्देहीबाट 6 जना पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय तारकेश्वर हरिजन, 29 वर्षीय बालमुकुन्द हरिजन साथै 21 वर्षीय रविन्द्र कुमार राउत रहेको खुलासा। उनीहरूको साथबाट प्रहरीले 10 ग्राम ब्राउन सुगर बरामद गरेको प्रहरीको जानकारी। थप छानबिन जारी। काङ्ग्रेसका करिब 60 जिल्लामा आज पालिका अधिवेशन सुरु। काठमाडौँमा भने वडा अधिवेशनको मत परिणाम प्राप्त भइ नसकेकाले आज पालिका अधिवेशन सुरु गर्न नसकिएको जानकारी। मोरङको सुन्दर हरैचा नगरपालिका 10 मा रहेको सुकुना माध्यमिक विद्यालयद्वारा प्रविधि मैत्री अभियान सुरु। प्रविधियुक्त सिकाइलाई प्रभावकारी रूपमा सञ्चालन गर्न शिक्षकहरूलाई ल्यापटप वितरण। वितरण गरिएका ल्यापटपको प्रत्यक्ष फाइदा विद्यालयका बालबालिकाको अध्ययनमा पुग्ने सुन्दर हरैचा नगरपालिकाका शिक्षा शाखा प्रमुख उपसचिव रामप्रसाद ढुङ्गेलको जानकारी। काठमाडौँको नागढुङ्गाबाट प्रहरीद्वारा 95 लाख नेपाली रुपैयाँ बरामद। पक्राउ पर्नेमा भारत घर भएका सागर माली र कृष्ण अडाडे रहेको खुलासा। चितवनबाट काठमाडौँ आउँदै गरेको दुईजनाको साथबाट स्रोत नखुलेको उक्त रकम समातिएको प्रहरीको जानकारी। अफगानिस्तानमा एकपटक फेरि अपराधका लागि मृत्युको सजाय र हात खुट्टा काट्ने सजायको प्रावधान राखिँदै यो प्रावधानको थुप्रै आलोचना हुँदा कसैले हामीलाई हाम्रो कानुन के हुनुपर्छ भन्ने सिकाउन आवश्यक छैन भन्ने अफगानिस्तानको जेलको दायित्व सम्हालिरहेका मुल्ला निरुद्दिनको आक्रोश। दैलेखको तोली जैसीमा अरिङ्गालको टोकाइबाट एकजनाको मृत्यु। ज्यान गुमाउनेमा ठाँटीकाँध गाउँपालिका 5 तोली जैसीका 48 वर्षीय देवबहादुर साई रहेको जानकारी। सिटिजन ब्याङ्कले आफ्ना सेयर धनीहरूलाई 12% बोनस सेयर दिने गर्यो घोषणा। बोनस र नगद सहित सिटिजनद्वारा 16% लाभांशको प्रस्ताव। प्रस्ताव गरेको कम्पनीको लाभांश आगामी वार्षिक साधारण सभाले पारित गर्नुपर्ने जानकारी। कोरोना महामारी र विभिन्न विपत्ति सामना गर्न आवश्यक तयारीबारे नीतिगत स्पष्टता र कानुनी प्रबन्ध हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति। महामारीले अहिले सम्पूर्ण जनजीवन प्रभावित पारेको भन्दै कोभिड विरुद्धको खोप सरकारको पहिलो प्राथमिकतामा रहेको जानकारी। सरकारद्वारा देशभर लागू हुने गरी सार्वजनिक यातायातमा नयाँ भाडा दर कार्यान्वयनमा इन्धनको सूचकलाई मात्र अहिलेको मूल्यको आधार लिई प्रचलित भाडा दरमा वृद्धि। विभागले यात्रुवाहक यातायातमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 26% भाडा बढाएको जानकारी। दशैंका लागि भन्सार छलेर गोदाम गरिएको 25 लाख बराबरको सामान बरामद। रोहिणी गाउँपालिका 2 खुरहुरिया स्थित एउटा खाली घरमा गोदाम बनाएर राखिएको उक्त सामान आइतबार भन्सार कार्यालयमा बुझाउने तयारी। सामान कसले ल्याएर गोदाम गरेको हो भन्ने विषयमा खोजी भइरहेको प्रहरीको जानकारी। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा प्रदेश नम्बर 2 संसदीय दलको नेता चयन गर्न अध्यक्ष महन्त ठाकुर जनकपुर धाम। आइतबार 2 बजे लोसपा प्रदेश 2 को बैठक डाकिएको। बैठकमा दलको नेता चयन, प्रदेश सरकारबाट समर्थन फिर्ता लिने नलिने र समसामयिक विषयमा छलफल हुने जानकारी।
साल्पासिलिसो गाउँपालिकाका अध्यक्ष महेश राईद्वारा वडा नम्बर 2 का अध्यक्ष मानबहादुर खत्रीमाथि हातपात। कुलुङ स्वास्थ्य चौकीमा कार्यरत भविन्द्र कार्कीले लामो समयदेखि तलब भत्ता नपाएको विषयमा विवाद हुँदा गाउँपालिकाका अध्यक्ष राईले आफूमाथि हातपात गरेका वडा अध्यक्षको जानकारी। एमालेका जिल्ला कमिटी सदस्य समेत रहेका वडा अध्यक्षमाथि हातपात भएको भन्दै एमाले भोजपुरले घटनाको भर्सना गर्दै दोषीमाथि कारबाहीको गरे माग। गुल्मीको मालिका गाउँपालिका पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषणा। गत आर्थिक वर्ष 2077-78 मा गाउँपालिकाका 332 जनाको प्रसुति अस्पतालमा भएको गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक बसन्तराज भूषालको जानकारी। प्राइम लाइफ इन्सुरेन्सद्वारा आर्थिक वर्ष 2076-77 को मुनाफाबाट आफ्ना सेयर धनीलाई लाभांश प्रस्ताव। उक्त प्रस्ताव इन्सुरेन्सको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लागू हुने जानकारी। कुवेतको अल अमाना सेक्युरिटी कम्पनीद्वारा सेक्युरिटी गार्डको लागि 45 जना नेपाली पुरुष कामदारको माग। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्ने साथै करार अवधि 2 वर्षको हुने जानकारी। कामदारले तलब, खान बस्ने सहित 47,000 माथि पाउने उल्लेख। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7वटा खेल। आज बेलुका 5:15 बजे चेल्सी र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा भयो। साथै सोही समयमा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्लाको खेल रहेको जानकारी। ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका 7 मा एक युवतीको शव फेला। मृत्यु हुनेमा भानुजन माविमा अध्ययनरत 18 वर्षीय पुष्पा तबेबुङ रहेको खुलासा। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको जानकारी। विराटनगरबाट 18 किलोग्राम लागु औषध गाँजासहित एक महिला पक्राउ। गाँजा किनबेच भइरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रानीबाट गएको प्रहरी निरीक्षक प्रकाश राउत नेतृत्वको टोलीले पक्राउ गरेको जानकारी। थप छानबिन जारी। अफगानिस्तानमा महिला अधिकारको संरक्षण र त्यहाँको सङ्कट सम्बोधनको माग गर्दै महिला अधिकार कर्मीहरूले माइतीघरमा गरे दबावमूलक कार्यक्रमको आयोजना। नेपाल नारीवादी समूह तथा शान्ति न्याय मानव अधिकारको समर्थकर्ताले उक्त कार्यक्रम गरेको जानकारी। सोही विषयमा प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाइएको। पशुपति क्षेत्र स्वच्छ अभियान सुरु। यो अभियान प्रत्येक हप्ता गरिने र आज बिहान 2 घण्टा सरसफाई गरिएको जानकारी। मूर्तिकला सङ्ग्रहालयलाई गति दिन 36 करोड 65 लाख खर्चमा गुरु योजना। कोरोना भाइरस विरुद्ध चीनले उत्पादन गरेको नयाँ खोप 67% प्रभावकारी भएको पुष्टि। परीक्षणमा 5 देशका 31 क्षेत्रका नागरिक सहभागी। सो खोप उत्पादक कम्पनीले आफ्नो अध्ययन प्रतिवेदन विश्व स्वास्थ्य संगठनलाई बुझाउने गर्यो तयारी। र पछिल्लो 24 घण्टामा नेपालमा 790 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,90,662 पुगेको तथ्याङ्क। यस्तै पछिल्लो 24 घण्टामा थप 1361 जना संक्रमण मुक्त। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि पुनः दिनभरिका न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।